नेपाली कांग्रेसको 14औं महाधिवेशनको नतिजाले नेपाली कांग्रेसका कार्यकर्ता मात्र होइन, पुरै देशमै रौनकता छाएको छ। कांग्रेस महाधिवेशनमा केन्द्रीय सभापतिमा शेरबहादुर देउवा पुनः निर्वाचित हुनुभएको छ। महाधिवेशनमा सभापतिपछि सबैभन्दा चासोको साथ हेरिएको पद थियो महामन्त्री। नेपाली कांग्रेसको विधानले महामन्त्रीमा दुई पदका लागि प्रत्यक्ष निर्वाचित हुने व्यवस्था गरिदिएको छ। यही पदका लागि निकै लोकप्रिय मानिने युवा नेताहरू मैदानमा थिए। यसअघि पनि महामन्त्रीका लागि उम्मेद्वार बनेका गगन कुमार थापा, पार्टीका प्रवक्ता समेत रहेका विश्वप्रकाश शर्मा, प्रदीप पौडेल, मिनेन्द्र रिजाल, प्रकाश शरण महत र राजाराम कार्की मैदानमा थिए। जसमध्ये कांग्रेस केन्द्रीय निर्वाचन समितिका अनुसार गगन थापाले 3023 मतसहित र विश्वप्रकाशले 1984 मत पाएर विजयी भएका छन्।
र आज नेपाली कांग्रेसको यो पार्टी कार्यालयमा महामन्त्रीको रूपमा मैले आज जुन एउटा जिम्मेवारी प्राप्त गरेको छु, यो जिम्मेवारी इमान्दारितापूर्वक निर्वाह गर्छु। मैले मेरो महाधिवेशनप्रति साथीहरूलाई जुन कुरा भनेको छु कि मलाई विश्वास गर्ने साथीहरूले मलाई यो जिम्मेवारी दिइसके पछाडि मैले तपाईँहरूलाई एक दिन पनि गलत व्यक्तिलाई छानेछु भन्ने अवस्था आउन दिन्न भनेर भनेको थिएँ। म त्यो कुरामा पनि इमान्दारितापूर्वक काम गर्छु।
जे परिणाम आउँदैछ यो विश्वप्रकाश शर्मा महामन्त्री बन्दै गरेको स्थिति भनेको एउटा व्यक्तिको विजय बिल्कुलै होइन र एउटा गुटको विजय पनि होइन। यो सिङ्गो नेपाली कांग्रेस पार्टीलाई रूपान्तरित गर्ने, नेपाली कांग्रेसलाई नयाँ ढङ्गले सुरुवात गराउने एउटा यात्राको प्रारम्भ हो। त्यसकारण फरक फरक विचार समूह रहेकाहरू सबै साथीहरूको मत प्राप्त भएर जित्नु भनेको सिङ्गो कांग्रेसलाई एउटा सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने जस्तै भावनामा गाँस्नु भन्ने हो।
नेपाली कांग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघ नेवी संघको राजनीतिबाट उदाउनुभएका गगन कुमार थापा पार्टीको महामन्त्रीमा निर्वाचित हुनुभएको छ। 2046 सालमा कक्षा 9मा अध्ययनरत रहँदा उहाँ नेवी संघमा प्रवेश गर्नुभएको थियो। नेवी संघको उपाध्यक्ष महामन्त्री हुँदै संविधान सभा सदस्य समेत बन्नुभयो। 2073-74मा स्वास्थ्य मन्त्री बन्नुभएका थापा 74 सालमा भएको प्रतिनिधि सभा निर्वाचनबाट सांसदमा विजय हुनुभयो। उहाँले तत्कालीन राजाको निरङ्कुश कदम विरुद्ध संयुक्त विद्यार्थी आन्दोलनको अगुवाई गर्नुभएको थियो। स्वतन्त्रताका लागि आन्दोलनको नेतृत्व गर्दै 2060-61मा राज्य विरुद्धको आरोपमा राजद्रोह मुद्दा समेत थापाले खेप्नुभयो। जेलमै रहँदा एमनेस्टी इन्टरनेसनलद्वारा उहाँलाई आस्थाको बन्दीको घोषणा गरिएको थियो। शान्तिपूर्ण रूपमा आफ्नो आस्था प्रकट गरेकै आधारमा बन्दी बनाइएका विश्वका प्रतिष्ठित राजनीतिज्ञलाई यस्तो बन्दी घोषणा गर्ने गरिन्छ। थापाभन्दा अघि नेपालमा सन्त नेता कृष्णप्रसाद भट्टराईलाई उक्त घोषणा गरिएको थियो। थापाले 2062-63को जनआन्दोलनमा अग्र मोर्चामा रहेर विद्यार्थी तथा आन्दोलनकारीहरूलाई नेतृत्व प्रदान गर्नुभएको थियो। त्यस्तै अर्का लोकप्रिय नेता विश्वप्रकाश शर्मा विद्यार्थी जीवनबाट नै राजनीतिमा होमिँदै अहिले नेपाली कांग्रेसको केन्द्रीय महामन्त्री बन्न सफल हुनुभएको छ। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत बिहिबार सम्पन्न मतगणना अनुसार उहाँ महामन्त्रीमा निर्वाचित हुनुभएको हो। शर्माले विक्रम सम्वत 2040 सालमा कक्षा 8मा अध्ययन गर्दादेखि नै कांग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघ धुलाबारी स्कुलको सभापति बन्नुभएको थियो। 2057 सालमा नेवी संघको केन्द्रीय सभापति बन्नुभएका शर्मा पार्टीको प्रवक्ता हुँदै महामन्त्री बन्नुभएको छ। 51 वर्षीय शर्मा नेपाली कांग्रेसमा प्रखर वक्ताको रूपमा चिनिनुहुन्छ। कांग्रेसका दुई आशातीत युवा नेताहरूलाई महामन्त्री पदमा कार्यकर्ताले विराजमान गराएका छन्। तर यी नेताहरूले साँच्चीकै कांग्रेसलाई रूपान्तरण गर्छन् कि गर्दैनन्, त्यसैको आधारमा यी नेताहरूको भविष्य निर्धारण गर्नेछ। राज्य खबरका लागि राजनैतिक ब्युरो।